हेलो फाइट फ्यान्स, अहिले एमएमएभित्र एउटा ठुलो डिबेट चलिरहेको छ। के इस्लाम माखाचेभ साँच्चै इन्ज्योर्ड छन् कि यो सबै फेक हो? केही समय अघि डाना व्हाइटले पब्लिकली बताएका थिए कि इस्लाम माखाचेभको ह्यान्ड इन्जुरी भएको छ भनेर। यो न्युज बाहिर आएपछि फ्यानहरूले सोचे अब उनको नेक्स्ट फाइट डिले हुन्छ। वेल्टरवेट डिभिजन जस्तो स्ट्याक्ड क्याटेगोरीमा च्याम्पियन इनएक्टिभ हुँदा डिस्कसन त बढ्ने नै भयो। तर सिचुएसन यत्तिकै सिम्पल रहेन। केही दिनपछि सोसल मिडियामा इस्लाम ट्रेनिङ गरिरहेको क्लिप देखियो, खास गरी पन्चिङ ब्यागमा पन्च गरिरहेको। यही फुटेजले डिबेटलाई अझ ठुलो बनायो। फ्यानहरूले भन्न थाले कि यदि ह्यान्ड इन्जुरी थियो भने यति छिटो कसरी पन्च गरिरहेका छन्? केहीले त सिधै भन्न थाले यो इन्जुरी फेक हो भनेर। यति बेला अर्को ट्विस्ट आयो, इलिया टोपुरियाको नाम बिचमा आयो। त्यसपछि केही फ्यानले एजुम गर्न थाले कि इस्लाम टोपुरियासँग फाइट गर्न एभोइड गरिरहेका छन्। तर यहाँ एक इम्पोर्टेन्ट कुरा बुझ्न जरुरी छ। इस्लाम माखाचेभको ट्र्याक रेकर्ड हेर्ने हो भने उनले करियरभरि टफेस्ट अपोनेन्टसँग फाइट गरेका छन्। उनका मेन्टर खाबिब नुर्मागोमेडोभको इन्फ्लुएन्स पनि त्यस्तै छ, प्रेसर, डोमिनेन्स र फियरलेस अप्रोच। यस्तो ब्याकग्राउन्ड भएको फाइटरले डराएर फाइट एभोइड गर्ने कुरा अलि पत्याउन सकिन्न। एमएमए फाइटरहरूमा इन्जुरी कमन कुरा हो। पन्चिङ ब्यागमा ट्रेनिङ देखिनु भनेको फुल रिकभरी भएको प्रमाण होइन, यो रिकभरी प्रोसेसको पार्ट हुनसक्छ। त्यसपछि सिचुएसन अझै स्पाइसी बनायो इयान माचाडो ग्यारीको ट्विटले। तर इयान ग्यारीको ट्विटलाई पनि बुझ्नुपर्छ। युएफसी फाइटरहरू प्रायः यस्ता कमेन्ट गर्छन् एटेन्सन तान्न, हाइप क्रिएट गर्न र आफ्नो नाम डिस्कसनमा राख्न। यो माइन्ड गेमको पार्ट पनि हुनसक्छ। अहिलेको अवस्था के क्लियर छ भने इस्लाम माखाचेभ ट्रेनिङमा फर्किएका छन्, तर एक्ज्याक्ट कन्डिसन के छ अझै थाहा छैन। युएफसीले नेक्स्ट फाइट एनाउन्स नगरेसम्म यस्तै स्पेकुलेसन चलिरहन्छ। फ्यान्सको पर्सपेक्टिभबाट हेर्दा उनीहरूलाई एक्सन चाहिएको छ। च्याम्पियन इनएक्टिभ देखिँदा क्वेसन उठ्नु नर्मल हो। तर फाइटरको पर्सपेक्टिभबाट हेर्दा इन्कम्प्लिट रिकभरीमा फाइट गर्नु करियरका लागि रिस्की हुन्छ। अब सबैको आँखा एउटै कुरामा छ, इस्लाम माखाचेभको नेक्स्ट फाइट एनाउन्समेन्ट। के उनी छिट्टै रिटर्न गर्छन्? के इलिया टोपुरियासँग सुपर फाइट हुन्छ कि नै, या अर्को कन्टेन्डरलाई मौका दिन्छन्? जे भए पनि एउटा कुरा चाहिँ निश्चित छ, जब इस्लाम माखाचेभ अक्टागनमा फर्किन्छन् त्यो मोमेन्ट म्यासिभ हुनेवाला छ। अब कुरा गरौँ एलेक्जेन्डर भोल्कानोस्की भर्सेस मोभसार एभ्लोएभको फाइटको स्थिति के छ। रिसेन्ट इन्टरभ्यू र डिस्कसनमा भोल्कानोस्कीले मोभसार एभ्लोएभको नाम रेस्पेक्टका साथ लिएका छन्। उनले ओपनली एक्नोलेज गरेका छन् कि मोभसार अनबिटेन छन् र उनले टाइटल कन्टेन्सन डिजर्भ गर्छन्। मोभसार एभ्लोएभको रेकर्ड हेर्ने हो भने अनडिफिटेड स्ट्रिक, स्ट्रङ ग्राप्लिङ र डिसिप्लिन फाइटिङ स्टाइल। उनलाई इग्नोर गर्न गाह्रो छ। तर समस्या के छ भने उनी अझै मेन स्ट्रिम हाइपमा त्यति देखिएका छैनन्। युएफसीमा टाइटल सट केवल पर्फर्मेन्सले मात्र होइन, पपुल्यारिटी र टाइमिङले पनि डिसाइड हुन्छ। अर्कोतर्फ एलेक्जेन्डर भोल्कानोस्कीको स्थिति अलिक फरक छ। उनी अलरेडी डिभिजनका लेजेन्ड हुन्। उनले मल्टिपल टाइटल डिफेन्स गरिसकेका छन् र प्र्याक्टिकली सबै टप कन्टेन्डरलाई फेस गरिसकेका छन्। तर यहाँ एउटा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्छ, युएफसीमा फाइटरले टाइटल सट दिने होइन, फाइनल डिसिजन सधैँ डाना व्हाइट र म्याच मेकरले गर्छन्। भोल्कानोस्कीको ओपिनियन इन्फ्लुएन्सियल हुनसक्छ, तर ग्यारेन्टी हुँदैन। अब क्वेसन उठ्छ, के मोभसार एभ्लोएभ रेडी छन् त? टेक्निकली हेर्दा यस, उनको रेस्लिङ हेभी स्टाइल, कन्ट्रोल र कन्सिस्टेन्सीले उनलाई डेन्जरस बनाउँछ। तर फ्यान एक्साइटमेन्टको हिसाबले युएफसीले कहिलेकाहीँ बिगर नेम प्रायोरिटाइज गर्छ। धेरै च्याम्पियनले इजियर फाइट खोज्ने टेन्डेन्सी देखाउँछन्, तर भोल्क जस्तो फाइटरले टफेस्ट कन्टेन्डर चुज गर्नुले उनको लेगेसी अझ स्ट्रङ बनाउँछ। त्यस्तै एलेक्जेन्डर भोल्कानोस्कीको नेक्स्ट फाइट जिन सिल्भासँग हुने कुरा पनि चलिरहेको छ। स्ट्रेट कुरा गर्ने हो भने अहिलेको अवस्थामा यो फाइट हुने चान्स धेरै कम देखिन्छ, किनभने भोल्कानोस्कीको लेभल र जिन सिल्भाको करेन्ट पोजिसन बिचमा धेरै ठुलो ग्याप छ। भोल्क अलरेडी फर्मर च्याम्पियन र डिभिजनका लेजेन्ड हुन्, जसले टप कन्टेन्डरलाई रिपिटेडली फेस गरिरहेका छन्। यस्तो अवस्थामा उनको next fight generally title contender वा टप ऱ्याङ्क्ड अपोनेन्टसँग हुने गर्छ। अर्कोतर्फ जिन सिल्भा राइजिङ प्रोस्पेक्ट हुन्। उनी इम्प्रेसिभ पर्फर्मेन्स दिइरहेका छन् र फ्यान्सको बिचमा पपुल्यारिटी बढ्दै गएको छ। तर युएफसीमा टाइटल पिक्चरमा पुग्न अझै केही हाई ऱ्याङ्क्ड अपोनेन्टलाई बिट गर्न बाँकी छ। त्यसैले अहिलेको अवस्थामा भोल्कानोस्की भर्सेस जिन सिल्भाको म्याचभन्दा भोल्कानोस्की भर्सेस मोभसार एभ्लोएभ जस्तो फाइट धेरै रियलिस्टिक देखिन्छ। यदि जिन सिल्भाले टप 5 अपोनेन्टलाई डोमिनेन्ट तरिकाले हराउँछन् प्लस म्यासिभ हाइप क्रिएट गर्छन् भने युएफसीले फास्ट ट्र्याक गरेर यस्तो बिग फाइटलाई सेटअप गर्न सक्छ।